धनगढी उपमहानगरपालिकाले आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम अनुसार पहिलो पटक दलित अभियन्ताका नामबाट दुईवटा छात्रवृत्ति कार्यक्रम घोषणा गरेर वितरण गरेको हो। कक्षा 8 देखि 10 कक्षासम्म अध्ययनरत दलित छात्राका लागि जुठे दमाई छात्रवृत्ति कार्यक्रम र उच्च शिक्षा अथवा कक्षा 12 देखि स्नातकसम्म अध्ययनरत दलित छात्राका लागि टीकाराम पार्की छात्रवृत्ति कार्यक्रम वितरण गरेको हो।
धेरै जात जाति छन्, धेरै छन्, सबैलाई गर्नु छ। सुरुवात हामीले दलितबाट गरेको हो। जसरी जसरी हाम्रो साधन स्रोत चाहिँ नि हुँदै जान्छ त्यसरी हामी सबैलाई समेट्ने प्रयास गर्दै जानेछौँ अगाडि पनि, होइन? तर फेरि दोस्रो कुरो के हो भने स्कुल यो सरकारी स्कुल चाहिँ नि लगभग लगभग बन्द हुने अवस्थामा पुगिसक्यो कि विद्यार्थीहरू छँदै छैन यहाँ। मलाई के लाग्छ भनेपछि त्यही भएर हामीले चाहिँ अहिले यो ग्रामीण भेगका स्कुलहरूलाई विशेष ध्यान दिने भनेर अहिले चाहिँ तपाईँको मोडल स्कुलको कुरा गर्नुहोस् चाहे जे गर्नुहोस्, पहिले ग्रामीण भेगको स्कुललाई राम्रो बनाउनु पर्यो।
जुठे दमाई छात्रवृत्ति कार्यक्रम अन्तर्गत उपमहानगरपालिकाले कक्षा 8 देखि 10 सम्मका 576 जना छात्राहरूलाई एउटा झोला, एक दर्जन कपी र एक दर्जन डट पेन गरी वार्षिक 2500 भन्दा बढीको अध्ययन सामग्री वितरण गरेको छ। यो छात्रवृत्ति हरेक वर्ष प्रदान गरिने उपमहानगरले जनाएको छ। यस्तै टीकाराम पार्की छात्रवृत्ति योजना अन्तर्गत शारदा माध्यमिक विद्यालयमा कृषि विषयमा डिप्लोमा गरिरहेकी छात्रा आशिका कुमारी पार्कीलाई एक वर्षको शुल्क बापतको 62,500, फुलबारी बहुमुखी क्याम्पसमा अध्ययनरत सीमा विकलाई पहिलो वर्षको शुल्कका लागि 23,050, चन्द्रोदय माध्यमिक विद्यालय फुलबारीमा कक्षा 11मा अध्ययनरत बिसिका सुनारलाई एक वर्षको शुल्क 7,575 तथा कैलाली बहुमुखी क्याम्पसमा अध्ययनरत मनिषा कुमारी सार्कीलाई पहिलो र दोस्रो सेमेस्टरको शुल्क 7,250 रुपियाँ छात्रवृत्ति स्वरूप प्रदान गरिएको हो।
यो छात्रवृत्तिले मलाई धेरै पढाइमा निरन्तरता दिइराख्छ, किनभने उपमहानगरपालिकाले हामीलाई सहयोग गरिराख्नु भएको छ, फेरि पनि गर्ने नै छ। अनि हामीले पढाइमा चाहिँ ध्यान दिनुपर्छ, आफ्नो पनि त मेहनत चाहिन्छ पढाइमा। समाजमा धेरै जसो छ कि तल्लो जातले पढ्नु हुँदैन भन्ने रहेको छ सबैको सोचमा, तर यस्तो राख्नु हुँदैन। पढाइ भनेको चाहिँ पढ्नु नै पर्छ।
हामीलाई दमाई छात्रवृत्तिको व्यवस्थापन गर्नुभयो। हामी पनि केही गर्नेछौँ र यो ठाउँको नाम रोसन गर्नेछौँ। धेरै नै खुसी छु हजुरहरूले हामीलाई यस्तो व्यवस्थापन गरिदिनु भएकोमा र हामीहरूलाई आशा छ कि हामीहरू केही गर्नेछौँ र हजुरहरूले हामीलाई साथ सपोर्ट दिनुहुन्छ भनेर।
उपमहानगरभित्रका 44 सामुदायिक विद्यालयका 580 जनाले छात्रवृत्ति पाएका हुन्। शैक्षिक सामग्रीको अभावमा दलित छात्राहरूले विद्यालय छाड्नुपर्ने अवस्थाको अन्त्य हुने र दलित छात्राहरूको सिकाइमा सुधार हुने अपेक्षा उपमहानगरले गरेको छ।
यहाँ दिइराख्नु भएको सुविधा र यसरी नै दिइराख्नु होला, हामीलाई यही आश छ। अहिले यो पालि यसरी किताब कापी झोलाहरू दिनुभएको छ, अझै राम्रो राम्रो सुविधाहरू ल्याइदिइराख्नु होला।
धनगढी उपमहानगरपालिकाले यस दलित छात्रवृत्तिका लागि सहयोग गरिदिनु भएको भए म धनगढी उपमहानगरपालिका तथा टीकाराम पार्की ज्यूलाई म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र मलाई यो मेरो छात्रवृत्ति दिएर मलाई पढाइमा निरन्तरता दिएर मलाई हौसला बढाइदिनु भएकोमा साथै म यस छात्रवृत्तिलाई सही सदुपयोग गर्नेछु।
डोटीमा जन्मेर झरेका स्वर्गीय जुठे दमाई दलित अधिकार, सामाजिक विभेद, असमानता, जातीय छुवाछुत लगायतका विषयमा निरन्तर बहस पैरवी गरिराख्थे भने टीकाराम पार्की पनि दलित अभियन्ता थिए। उपमहानगरले दुवै दलित अभियन्ताका नामबाट छात्रवृत्ति नामाकरण गरेको हो।
नगरपालिकाले छात्रवृत्ति यस सम्बन्धीमा निकालेको यसमा मलाई धेरै खुसी भएको छु र आगामी दिनमा पनि सबै बालबच्चाले मेरो बुवाको जस्तो यस्तो जो मेरो बुवाले त्यति बेलामा योगदान दिनुभएको थियो, त्यति बेलामा कोही जस्तै अहिले पनि हामीहरू सबै मिलेर बालबच्चालाई पढाउने, पछाडि नहटाउने, छोरीबेटीलाई पढाउने अनि तल्लो स्तरमा भएकोलाई अलि अगाडि बढाउने कोसिस गर्नेछौँ हामी।
उपमहानगरपालिकाले दलित समुदायका छात्राहरूको शैक्षिक पहुँच विस्तार र उच्च शिक्षा हासिल गर्न सहयोग पुर्याउने उद्देश्यले यो छात्रवृत्ति कार्यक्रम सञ्चालन गरिएको जनाएको छ। छात्रवृत्ति प्राप्त गर्ने विद्यार्थीहरूको स्नातक तहसम्मको अध्ययन पूरा गर्न लाग्ने कलेज शुल्क धनगढी उपमहानगरपालिकाले उपलब्ध गराउने बताएको छ।
शिवराज भट्ट, धनगढी।